कक्षा 10 को एससी तथा ग्रेड वृद्धिको तयारीमा रहेका सम्पूर्ण विद्यार्थीहरूको लागि मैले एउटा ऐच्छिक गणितबाट अर्थात् ओपिटी म्याथबाट महत्त्वपूर्ण क्वेसन्सहरू, खास गरी सूत्रहरू म बताउन गइराखेको छु, जो कि कक्षा 10 को त्रिकोणमितिमा छ। कक्षा 10 को त्रिकोणमितिमा भएका 2a र 3a सँग सम्बन्धित सूत्रहरू म भन्दैछु। एकदम महत्त्वपूर्ण छ। यसलाई 1 मार्क्सको क्वेसनमा सूत्र सोध्ने पनि गर्छ र त्यसपछि 2 नम्बरमा चाहिँ हिसाब गर्न भन्छ, 3 नम्बरमा हिसाब गर्न भन्छ। त 2a सँग सम्बन्धित जुन हाम्रो फर्मुलाहरू छ, जस्तो कि साइन 2a भयो भने के हुन्छ भन्दाखेरि 2 sine A into cos A। त्यस्तै गरी कस 2a भयो भने यसको हुन्छ cos square A minus sine square A। त्यस्तै गरी tan 2a भयो भने यसको हुन्छ 2 tan A upon 1 minus tan square। यो तिनवटा फर्मुला भनेको ओरिजिनल फर्मुला हो साइन कस टेनको। अब यो बाहेकको जुन सूत्रहरू छन् हेर्नुहुन्छ भने यो बाहेक माने जस्तो साइनलाई उसले टेनमा लेख्न भन्यो, साइन 2a लाई टेनमा लेख्न भन्यो भने के लेख्नुहुन्छ भन्दाखेरि 2 tan ए हो मेट्दिउँ है त, 2 tan A upon 1 plus tan square A भन्ने हुन्छ। कसको धेरै छ, जस्तो कसको फर्मुला कसमा के हुन्छ भनेर सोध्यो भने लेख्नु होला 2 cos square A minus 1। अनि कसको फर्मुला यदि साइनमा सोध्यो भने लेख्नु होला 1 minus 2 sine square A। अनि कसको फर्मुला यसले यदि सोध्यो टेनमा के हुन्छ त लेख्नु होला 1 minus tan square A upon 1 plus tan square A भन्ने। अब यो कसको तिनवटा छ, कसको फर्मुला तिनवटा छ, त्यसले गर्दाखेरि चाहिँ अब त्यस्तै गरी मानिलिउँ अब टेनको त टेन भइहाल्यो कुरा होइन। यो सूत्रहरू चाहिँ एकदमै महत्त्वपूर्ण फर्मुला छ। त्यसपछि हाम्रो जुन 3a को फर्मुला छ त्यो 3a मा हामीसँग तिनवटा छ। एउटा चाहिँ साइनको 3a भन्ने छ र साइनको 3a भनेको 3 sine A minus 4 sine cube A भन्ने हो। त्यस्तै गरी कस 3a छ भने 4 cos 3a minus 3 cos A भन्ने छ र टेनको 3a भयो भने त्यसको लागि 3 tan A minus tan cube A upon 1 minus 3 tan square A।